ल, लाइभमा सबैलाई स्वागत छ। नमस्ते, 안녕하세요। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक, पूर्वाञ्चल IT college MN institute दमकको तर्फबाट निजन बस्नेत है। ल, अब दसैँको सबैजनालाई धेरै धेरै शुभकामना। दसैँ पनि नजिकिँदैछ, तर दसैँभन्दा पनि बाढी पहिरोहरू चाहिँ बढी गइरहेछ हैन। सबैको हातमा दसैँको टीका नभए पनि हैन, सबैको घरमा खुसी चाहिँ छाओस् भन्न चाहन्छु हैन। यस्तो धेरै मानिसहरू बाढी पहिरोमा मरेर तनावग्रस्त छ नि त जताततै। ल, अब आज चाहिँ म तपाईहरुलाई फरक टपिकमा लिएर आएको छु, जुन 57 च्याप्टरमा भएका जुन 일시 출국, 조기 귀국, 폐업, 휴업 छन् नि, यिनीहरूको बारेमा पहिले हामी डिटेलमा बुझ्छौँ। त्यसपछि हामी यसको बारेमा कसरी यसलाई छुट्याउने हैन, क्वेसन पनि हेर्छौँ है। ल, अब हामी स्टार्ट गरिहालौँ। यो 57 च्याप्टर मध्येबाट सोध्ने, म्याक्सिमम सोध्ने हो के, 일시 출국, 조기 귀국, 폐업, 휴업 है। थर्ड सिफ्टको लागि इम्पोर्टेन्ट छ यो कुराहरू। यो क्वेसनहरू गर्नुभन्दा अगाडि चाहिँ म तपाईहरुलाई यहाँ तल पहिले बुझाउँछु है, 조기 귀국, 일시 출국को बारेमा बुझाउँछु। ल, यो औईमा हेर्नु त, देखिन्छ नि हैन? ल, सर र एकताल पढ्नु त के छ, माथि सुरुमा मैले लेखेको छु 일시 출국 है। 일시 출국 भनेको अस्थायी प्रस्थान भन्छौँ हामी। के भन्छ अरे? अस्थायी प्रस्थान भन्छ है। अलिकति ल, मैले एक्सप्लेन गर्न थालिहालेँ है। 일시 출국 अस्थायी प्रस्थान, अस्थायी प्रस्थान भन्छ के। अब यो चाहिँ कस्तो हो भने पहिले नेपालीमा बुझौँ। कोरियामा गएर काम गर्ने नेपालीहरू अथवा कोरियामा गएर काम गर्ने कामदारहरू केही परिस्थितिद्वारा आमा बुवा बिरामी हुनुभयो, आफ्नो विवाह भयो हैन, आफ्नो बिहे भयो भने नि आउन पाइयो है, अथवा आमा बुवा बिरामी हुनुभयो भने विशेष कारणद्वारा तपाईँ कोरियाबाट नेपाल केही समयको लागि आउने अनि फेरि कोरिया जाने के हैन, कोरियाबाट नेपाल आउने अनि फेरि कोरिया जाने प्रोसेस छ, त्यसलाई के भन्छ? 일시 출국 भन्छ है। ल, भनेपछि के भनेको छ, 개인적인 व्यक्तिगत 사정으로 कारणद्वारा, अथवा 사정 भनेको कारण अथवा परिस्थिति भन्ने हुन्छ के। 개인적인 व्यक्तिगत 사정으로 कारणद्वारा 고향의 गाउँमा 가게 되면 जाने भइयो भने, गाउँमा जाने भइयो भने 사업주의 रोजगारदाता अथवा साउजीलाई के भन्छ? 사업주 भन्छ नि त। 사업주, 사업자 हैन, त्यस्तै गरेर 고용자 अनि 사용자 है। अगाडि पनि मैले यो मिनिङ लेखिसकेको छु। यो भनेको के हो? रोजगारदाता होइन त, रोजगारदाता भन्छ है, अथवा हामीलाई काम दिने साउजी भन्न सकिन्छ नर्मल्ली। 사업주의 रोजगारदाताको 동의를 얻어서, 동의 भनेको सहमति है, सहमतिलाई 얻어서 प्राप्त गरेर अथवा लिएर 재입국 허가를 받고 पुनः कोरिया प्रवेशको हगा अनुमति 받고 लिएर 갔다 올 수 있습니다 गएर आउन सकिन्छ। 갔다 भनेको आत्ता अत्ता भनेको एर, अनि 갔다 भनेको गएर, 올 수 있어요 आउन सकिन्छ भन्छ के। 재 भनेको फेरि, 입국 भनेको कोरिया प्रवेश, फेरि कोरिया प्रवेशको हगा भनेको के हो? अनुमति होइन त। हगा, हराक अनि हयोङ, हराक हगा हयोङ भनौँ भने के हुन्छ? अनुमति। अनुमतिलाई के भन्दो रहेछ? फेरि यो याद गर्नुहोस् त, हराक हगा हयोङ भन्छ है। ल, तपाईँले यो 일시 출국मा मेन याद गर्नुपर्ने मैले यहाँनिर हाइलाइट गरेको छु नि हैन, 사업주의 동의를 얻어서 अनि 재입국 허가 भनौँ भने त्यति बेला तपाईँले 일시 출국 डाइरेक्ट नहेरी लगाउँदा भइहाल्छ है, बुझ्नुभयो नि हैन। यो अस्थायी प्रस्थान गर्दाखेरि चाहिने डकुमेन्ट के के रहेछ? 사업주의 동의를 얻어서 भन्ने याद गर्नु पर्यो, अथवा 동의서 पनि भन्छ कहिलेकाहीँ के हैन, अनि 재입국 허가 भन्ने कुरा याद गर्नु पर्यो के हैन। मेन यसको लागि यही नै हुन्छ है। व्यक्तिगत कारणद्वारा 개인적인 사정으로 व्यक्तिगत परिस्थिति अथवा कारणद्वारा 고향에 가게 되면 गाउँमा जाने भयो भने चाहिँ 사업주의 रोजगारदाता अथवा साउजीको 동의를, 동의 भनेको सहमति है, सहमतिलाई 얻어서 प्राप्त गरेर 재입국 허가를 받고 फेरि कोरिया प्रवेश गर्ने अनुमतिलाई लिएर 갔다 올 수 있습니다 गएर आउन सकिन्छ है। यो चाहिँ कोरियाबाट नेपाल जाने अनि नेपालबाट फेरि कोरिया फर्किहाल्ने निश्चित अवधिमा हैन, त्यस्तो कुरालाई चाहिँ भन्छ। अनि यो इल्सी छुलगुकको लागि तपाईँले सम्झिने थान्यओदा भनेको गएर आउनु हो नि त हैन। खात्ता ओदा नै के हो? गएर आउनु। थोरा ओदा भनौँ भने फर्केर आउनु हैन। यस्ता यस्ता मिनिङहरू याद गर्नु पर्यो है। अनि छेपको घगा पुनः कोरिया प्रवेश, साहबचुए रोजगारदाताको थोङ्गुइस भनेको के हो? थोङ्गुई भनेको सहमति, थोङ्गुइस भन्यो भने सहमति पत्र, सहमति पत्र है, सहमति पत्र। खोयङ हगा चाहिँ रोजगार अनुमति प्रणाली EPS system मार्फत। ल त्यो मेन मेन पोइन्टहरू याद गर्ने है। यो थान्य हुँदा गएर आउनु, खात्ता हुँदा पनि गएर आउनुभयो, थोरा हुँदा फर्केर आउनु, छेपको घगा सिन्सङ स अथवा छेपको घगा फेरि कोरिया प्रवेशको अनुमति, अनि सापचुए थोङ्गुइस रोजगारदाता अथवा साउजीको सहमति पत्र, रोजगार अनुमति प्रणाली हैन। किनभने यो कोरियाबाट नेपाल जाने अनि नेपाल गएर फेरि निश्चित अवधिमा कहाँ आउने हो? कोरिया आउने हो नि त। त्यसलाई नै के भन्छ? इल्सी छुलगुक भन्छ है। ल अब यो तलतिर छोगी खुइगुक छ नि, यो छोगी खुइगुक भनेको चाहिँ चाँडै स्वदेश फिर्ता भन्छ। यसको अर्थ चाहिँ के? चाँडै स्वदेश फिर्ता। चाँडै स्वदेश फिर्तालाई चाहिँ के भन्दो रहेछ? छोगी खुइगुक भन्छ है। यो चाहिँ कस्तो हो भने कोरियन मान्छे हो भने, जस्तै एकजना कोरियन कामदार छ, ऊ चाहिँ सौलमा काम गर्छ, काम गर्ने चाहिँ उसको कहाँ छ? मानौ सौलमा छ, तर उसको घर चाहिँ छेजु। कहाँ पर्यो? छेजुमा पर्यो। उसको घर चाहिँ कहाँ पर्यो? छेजुमा पर्यो भने कोरियनको केसमा चाहिँ के हुन्छ भने, कोरियनको केसमा है, कोरियनको केसमा चाहिँ के हुन्छ भने यो छोगी खुइगुक भनेको चाहिँ एकछिन घर जाने अनि आउने के। ऊ सौलको कम्पनीमा काम गर्छ तर केही दिनको लागि ऊ घर जान्छ भने उसलाई त कोरियन मान्छेलाई नै त यो चाहिएन नि त, छेपको घगा पनि चाहिएन, फेरि कोरिया प्रवेश गर्न पाऊँ भन्ने चाहियो त। तपाईँ यहाँ दमकमा हुनुहुन्छ मानौ, ल ताप्लेजुङै जा, ताप्लेजुङ त नभनौँ ल, ताप्लेजुङै जानु पऱ्यो म ल भने मलाई फेरि दमक आउँ भन्ने अनुमति पत्र चाहिन्छ त? चाहिँदैन के। भन्नुको मतलब यो छोगी खुइगुकमा यस्ता केही कुराहरू आउँदैनन्, छेपको घगाको कुरा पनि आउँदैन, सापचुए थुङ्गुइस पनि आउँदैन, यो चाहिँ कोरियनको केसमा आउँदैन है। तर विदेशीको केसमा चाहिँ ऊ कहिले पनि कोरिया नआउने गरी फर्किन्छ भने के थोरा खादा भन्ने याद गर्नु पऱ्यो यहाँबाट, बुझ्यो? ल छोगी खुइगुक चाँडै स्वदेश फिर्ता, खेइनजगिन साजङुरो व्यक्तिगत कारणद्वारा इम्सी भनेको अस्थायी अथवा एकैछिन, एकैछिन भनेको के एमसी एकैछिन खोयाङे गाउँमा खात्ता उम्निँदा गएर आइन्छ। यो चाहिँ कोरियनको केसमा भयो। कोरियनको केसमा हो भने चाहिँ ऊ व्यक्तिगत कारणद्वारा इम्सी एकैछिन खोयाङे खात्ता उम्निँदा गाउँमा गएर आउँछ भन्ने कुरा याद गर्नु पर्यो। यो चाहिँ कोरियनको लागि हो। अब विदेशीको लागि हो भने चाहिँ म फेरि भन्छु, विदेशीको लागि हो भने चाहिँ ऊ कहिले पनि आफ्नो राष्ट्र नआउने गरी थोरा खादा नै के हो? फर्केर जानु होइन त, फर्केर जानु। अब आमा बुवा बिरामी हुनुभयो, आमा बुवालाई रोग लाग्यो अथवा आफ्नै केही कारण पर्यो, कारणवश केही परिस्थिति आएर चाहिँ ऊ कोरियाबाट आफ्नो राष्ट्र आउने भन्नाले कोरियाबाट नेपाल आउँछ, अब ऊ कोरिया फर्केर जाँदैन के, जहिलेको लागि नेपाल आउनु चाहिँ के रहेछ? छोगी खुइगुक। भनिसकेपछि तपाईँले के बुझ्नु पर्यो भने यो थोरा खादा भन्ने भव छ भने छोगी खुइगुक भयो है, त्यो याद गर्ने है। अथवा कहिलेकाहीँ शब्दमा एक्सप्लेन गरेर कोरियाबाट नेपाल आउने कुरा गर्छ तर कोरिया नजाने कुरा गर्छ भने छोगी भयो के। तर कोरिया गएर कोरियाबाट नेपाल आउने अथवा आफ्नो राष्ट्र आउने अनि आफ्नो राष्ट्रबाट केही समयपछि फेरि कोरिया जाने भनौँ भने इल्सी छुलगुक। मेन मेन भवहरू मैले लेख्दा छु। थोरा खादा याद गर्ने छोगीको लागि, इल्सीको लागि के याद गर्ने? थान्य ओदा, खात्ता ओदा, थोरा ओदा हैन। अनि इल्सीको लागि छेपको घका पनि चाहिँदो रहेछ हैन, फेरि कोरिया प्रवेश गर्न पाऊँ भन्ने अनुमति चाहिन्छ नि त, किनभने इल्सी भनेको त केही समयको लागि गाउँ आउने फेरि कोरिया जाने हो नि त। त्यसै गरेर साउजीको सहमति पत्र पनि चाहियो, साउचे थोङ्गुइस, यस्ता यस्ता मिनिङहरू याद गर्ने मिलिहाल्छ है। यस्तो यस्तो मिनिङ देख्नुभयो भने इल्सी लगाउने इल्सी चुलगुक, थोरा खादा भन्ने भव छ भने के लगाउने? छोगी खुइगुक लगाउने है। यो चाहिँ थोरै टिप्स भयो, बुझ्यो? ल यो त्यही त छ हैन। ए ल अब युअप र फेअपमा चाहिँ जाउँ न त है, यो पनि एकदम इम्पोर्टेन्ट छ है, यसलाई मजाले बुझ्न खोज्ने त। युअप अनि फेअप, फेअप युअप छ, सुरुमा फेअप ल्याएको छु मैले, त्यहाँनिर मजाले हेर्नुहोस्, म बुझाइहाल्छु है यो। ल फेअप भनौँ भने चाहिँ यो के हो भने 폐업 पनि कम्पनी बन्द हो, 휴업 पनि कम्पनी बन्द हो, अलिकति मात्रै फरक छ हैन। मेन याद गर्ने तपाईले 폐업को लागि मैले यहाँनिर हाइलाइट गरिदिएका कुराहरू छन् नि हैन त। 폐업को लागि के याद गर्ने? 영구적으로 भन्ने याद गर्ने। अनि 휴업को लागि के याद गर्ने? 일시적으로 भन्ने याद गर्ने है। 일시적으로 छ भने 휴업, 영구적으로 छ भने 폐업 हैन। यति नोटिस गर्नुभयो भने त अउईमा त मिलिहाल्छ, तर अउई मार्फत मात्रै होइन, हामी यसलाई डिटेलमा बुझौँ है। ल, 폐업 भनेको के हो भने यो चाहिँ स्थायी रूपमा कम्पनी बन्द, स्थायी रूपमा कम्पनी बन्द, स्थायी रूपमा कम्पनी बन्द हुनु चाहिँ के रहेछ? 폐업 रहेछ है। स्थायी भनेको जहिलेको लागि, पर्मानेन्ट के, अब त्यो कम्पनी खुल्ला हुँदैन, जहिलेको लागि त्यो बन्द भयो, सिल भयो, सिल नभनौँ बन्द, जहिलेको लागि बन्द भइसक्यो के, त्यसलाई के भन्छ? 폐업। स्थायी रूपमा अथवा पर्मानेन्टली जहिलेको लागि अब नखुल्ने गरी कम्पनी बन्द हुन्छ भने त्यसलाई 폐업 भन्छ। 휴업 भनेको चाहिँ केही समयको लागि कम्पनी बन्द हुनु, केही अथवा लामो समय पनि भन्न सकिन्छ, केही समयको लागि कम्पनी बन्द। यसरी पढ्ने अउईमा पनि बुझिहालिन्छ है। केही समयको लागि भन्नाले 6-7 महिना कम्पनी बन्द भयो अनि फेरि खुल्यो, आर्थिक स्थितिको समस्याको कारणले है। दुईटै आर्थिक स्थितिको समस्याको कारणले नै हो। आर्थिक स्थितिको समस्याको कारणले स्थायी रूपमा अथवा जहिलेको लागि अब नखोलिने गरी कम्पनी बन्द हुन्छ भने 폐업 भयो। तर 휴업 भनेको चाहिँ केही समयको लागि मात्र के, तपाईँको आर्थिक स्थितिको समस्याको कारणले मानौ 4 महिना बन्द भयो, 8 महिना बन्द भयो हैन, केही समयको लागि कम्पनी बन्द हुन्छ अथवा टेम्पोररी भन्छ नि, स्थायी होइन अस्थायी रूपमा के। अस्थायी, अस्थायी भनेको त जहिलेको लागि हो त, केही समयको लागि मात्रै हो नि त। अस्थायी रूपमा अथवा केही समयको लागि कम्पनी बन्द हुनु 휴업। स्थायी रूपमा अथवा पर्मानेन्टली कम्पनी बन्द हुनु चाहिँ के रहेछ? 폐업 है। अनि अर्को कुरा के याद गरौँ भने यहाँबाट म एउटा कुरा दिन्छु। 폐업 भनेको स्थायी रूपमा कम्पनी बन्द हुनु हो। यसको फान्देमाल एक्जाममा सोधेको छ, त्यो के हो? 개업। कारोबार खोल्नु अथवा कम्पनी खोल्नु के हो? 개업하다। 휴업하다को फान्देमाल के रहेछ? 개업하다 है। 개업하다 भनेको कम्पनी खोल्नु, कारोबार खोल्नु है, कम्पनी खोल्नु। यो के भयो? फान्देमाल। 폐업को फान्देमाल के रहेछ? 개업। 폐업, 개업 है। 개업 भनेको चाहिँ कम्पनी खोल्नु 개업 भयो। पुरै रूपमा कम्पनी बन्द हुनु चाहिँ के भयो? 폐업 भयो के। फेरि 개업को 휴업 हुँदैन नि, 휴업 भनेको त फेरि खोलिहाल्छ नि, 4-5 महिना मात्रै बन्द हुने हो, हल्का केही समयको लागि मात्रै बन्द हुने हो के। ल, 개업 भनेको कम्पनी खोल्नु, 폐업 जहिलेको लागि कम्पनी बन्द हुनु। अनि 폐업को लागि के याद गर्ने रे? 영구적으로। 영구적으로 भनेको स्थायी के अरे अस्थायी होइन, स्थायी रूपमा, पर्मानेन्टली भनेको क्या 영구적으로। अनि 휴업को लागि के याद गर्ने? 일시적으로 हैन। ल यो नोटिस गर्नु त, अनि म यसलाई सर एकताल पढाउँछु, बुझ्यो? ल फेरि एकताल हेरौँ है कस्तो कुरा रहेछ, अनि बुझिन्छ। सर र पढेर हेरौँ न त है। ल 폐업 हैन, स्थायी रूपमा अथवा जहिलेको लागि कम्पनी बन्द हुनु। 특별한 विशेष 사정으로 कारण अथवा परिस्थितिद्वारा 운영하고 있는 सञ्चालन भइरहेको, 운영하다, 운영하다 अनि 운행하다 भनेको के हो? सञ्चालन गर्नु होइन त। 운영하다, 운행하다 सञ्चालन गर्नु, सञ्चालन गर्नु है। अनि विशेष कारणद्वारा 운영하고 있는 सञ्चालन भइरहेको 사업 भनेको व्यवसाय, व्यवसाय है। 사업이나 व्यवसाय अथवा 영업을 भनेको कारोबार है। कारोबारलाई के भन्छ? 영업, कारोबार। याद गर्नुपर्ने के रहेछ? 영구적으로 पर्मानेन्टली अथवा स्थायी रूपमा भन्छ नि, जहिलेको लागि स्थायी रूपमा। अनि 그만두다 भनेको छोड्नु, अनि 그만두는 छोड्ने हेर्नु त। स्थायी रूपमा 그만두는 것입니다 छोड्ने कुरा हो।
영구적으로 भनौँ भने के रहेछ? 폐업, 일시적으로 भनौँ भने 휴업 है। ल, म फेरि यसलाई एकताल सर भन्छु। 특별한 사정으로 विशेष कारणद्वारा 운영하고 있는 सञ्चालन भइरहेको 사업이나 व्यवसाय अथवा 영업을 कारोबार 영구적으로 स्थायी रूपमा 그만두는 것입니다। छोड्ने कुरा हो है। ल, स्थायी रूपमा भनौँ भने बुझ्नु पऱ्यो कि। 휴업 भनौँ भने चाहिँ लामो समय अथवा केही समयको लागि अथवा अस्थायी रूपमा कम्पनी बन्द हुनु चाहिँ के रहेछ? 휴업 है। 사정으로 कारण अथवा परिस्थितिद्वारा 운영하다 भनेको सञ्चालन गर्नु, अनि 운영하고 있는 सञ्चालन भइरहेको 영업을 कारोबार 임시적으로 अस्थायी रूपमा अथवा टेम्पोररी के, अस्थायी रूपमा। अस्थायी रूपमा 그만두다 भनेको छोड्नु, गिभ अप गर्नुलाई 그만두다 भन्छ कि। अनि 그만두는 छोड्ने 것입니다 कुरा हो है। ल, 일시적으로 भनौँ भने 휴업, अनि 영구적으로 भनौँ भने 폐업 भयो। अनि यो 일시적으로को ठाउँमा चाहिँ कहिलेकाहीँ के पनि आउँछ भने 임시 पनि आउँछ हैन, 잠시 पनि आउँछ, अनि 일시 पनि आउँछ है। यो मिनिङ याद गर्नुहोस् त, कहिलेकाहीँ फरक फरक मिनिङ आउन सक्छ नि त। 임시, 잠시, 일시 भनौँ भने के हो? अस्थायी, अस्थायी अथवा के भन्छ, टेम्पोररी के, केही समयको लागि भन्नु पर्यो भने 임시, 잠시 अनि के हुन्छ? 일시 हुन्छ। बुझ्यो? 임시, 잠시, 일시। यहीँबाट 일시적으로, 잠시적으로, 임시적으로 भनेर आउँछ है। ल, यो हाइलाइट गरेको कुरा याद गर्ने भइहाल्यो है। बुझ्यो? अब तलतिर जाउँ त। 출국 예정 신고서 भनेको छ। यो 출국 भनेको प्रस्थानको, 예정 भनेको योजना हो क्या खास। 예정 र 계획 भनेको के हो? 예정, 계획। ल예정이에요, 울예정이에요, नेवाला योजना छ भन्ने ग्रामर होइन त, योजना है। 예정 अनि 계획 भनेको के रहेछ? योजना। अनि 출국 प्रस्थानको 예정 योजनाको 신고서 भनेको रिपोर्ट पत्र, उजुरी पत्र के। 출국이 प्रस्थानमा 가능한 सम्भव भएको, प्रस्थान गर्न अथवा राष्ट्र जान भनेको हो नि त 출국 भनेको त। प्रस्थानमा सम्भव भएको 예정일을 अनुमानित दिन अथवा योजनाको, 일 भनेको दिन, योजनाको दिनलाई 기재합니다 उल्लेख गरिन्छ। उल्लेख गर्नुलाई के भन्छ? 기재 भन्छ है। फिल आउट गर्नु, उल्लेख गर्नु भन्ने हुन्छ। 기재합니다 उल्लेख गरिन्छ। भन्नुको मतलब यो कस्तो रिपोर्ट पत्र हो भने, 출국 예정, यो 출국 예정 신고서 भने चाहिँ कस्तो हो भने यो एयरपोर्टमा चाहिने रिपोर्ट पत्र हो, बुझौँ है। यो एयरपोर्टमा चाहिने हो। कस्तो भने किन अस्थायी प्रस्थान गर्दा चाहिन्छ कि, किन आफ्नो राष्ट्र गएको, कति समयको लागि गएको, के कारणले गएको, सबै खुलाउनु पर्छ। त्यो सब कुरा खुलाउने पत्रलाई चाहिँ के भन्छ? 출국 예정 신고서 भन्छ, जुन चाहिँ एयरपोर्टमा चाहिन्छ। यति कुरा बुझ्ने। अनि त्यही हल्का मिनिङहरू, 예정일 भनेको अनुमानित दिन, 기재하다 उल्लेख गर्नु, यस्तै बुझ्ने है। भयो। ल, अब अर्को हेरौँ है। ल, यही कुराहरू बुझ्ने। अब हामी डाइरेक्ट क्वेसनमा फटाफट लागिहालौँ है। आइडियाहरू, सानसानो आइडियाहरू लिँदै जानुहोस् तपाईँहरू है। ल, हामी क्वेसनमा लागौँ है। तेरी, ल, यहाँनिर हेरौँ त एकमा सर म एक्सप्लेन गर्दै जान्छु है। आइडिया दिएको छु मैले, त्यही आइडियालाई युज गर्ने। 일시적으로 अस्थायी रूपमा, एकमा हेर्ने त, कमेन्टहरू पनि गर्दै जाने, म एक्सप्लेन गर्दै जान्छु। 일시적으로 अस्थायी रूपमा 회사의 कम्पनीको 사정이 परिस्थिति अथवा कारण 생겨 देखा परी 회사의 कम्पनीको 업무를, अप्मु होइन अम्मु पढ्नुपर्छ है। अम्मु भनेको काम। 업무를 कामलाई 일정 기간 동안 निश्चित अवधिसम्म 쉬는 आराम गर्ने भन्नाले बन्द गर्ने, बिदा गर्ने भने जस्तो हुन्छ नि त। 쉬는 것을 आराम गर्ने कुरालाई 말합니다 भनिन्छ अरे। एकमा 폐업 स्थायी रूपमा कम्पनी बन्द, अनि दुईमा 휴업 भनेको अस्थायी रूपमा केही समयको लागि अस्थायी रूपमा कम्पनी बन्द, अनि तिनमा 영업 भनेको कारोबार, अनि 개업 भनेको कम्पनी खोल्नुलाई के भन्छ? 개업 भन्छ है। 폐업को 반대말 चाहिँ के हो? 개업। 개업 भनेको चाहिँ कम्पनी खोल्नु, व्यवसाय स्टार्ट गर्नु, अनि 폐업 भनेको चाहिँ जहिलेको लागि बन्द हुनु के। भनेपछि एन्सर चाहिँ कति भयो भने अस्थायी रूपमा भन्ने मिनिङ छ भने त्यो के हुन्छ? 휴업 हुन्छ है। स्थायी रूपमा कम्पनी बन्दको कुरा छ नि त, के अरे अस्थायी रूपमा कम्पनी बन्द भन्ने छ नि त। 일시적으로 भनेपछि के भयो? 휴업 भयो। एन्सर 2 नम्बर है। 일시적으로 अस्थायी रूपमा 회사의 कम्पनीको 사정이 생겨 कारण अथवा परिस्थिति देखा परी वेसाए कम्पनीको अम्मुरुल कामलाई 일정 기간 동안 निश्चित अवधिसम्म सुइनुन खसुल आराम गर्ने कुरालाई मारामनिदा भनिन्छ। एन्सर कति भयो? 2 नम्बर है। ल तलतिर जाउँ न, 2 नम्बरमा हेर्ने त। ल पढ्नुहोस् त एकैछिन, थोरै पुरै देखिन्छ नि। ल ठिक छ है, यसलाई अलिकति ल अब चाहिँ हेरौँ है अलिकति पनि। ल यहाँनिर के छ? इल्सी छुलगुक भनेको अस्थायी प्रस्थान, छे खोयोङ भनेको पुनःरोजगार, छे भनेको फेरि, खोयोङ भनेको रोजगार, पुनःरोजगारलाई के भन्यो? छे खोयोङ भन्छ है, पुनःरोजगार भन्ने भयो। छोगी खुइगुक भनेको चाँडै स्वदेश फिर्ता, खुनमुजी फ्यङ्ग्यङ भनेको कार्यस्थल परिवर्तन, कम्पनी चेन्ज भनेको है। खुनमुजी भनेको काम गर्ने ठाउँको, फ्यङ्ग्यङ भनेको परिवर्तन, सापचाङ फ्यङ्ग्यङ, खुनमुजी फ्यङ्ग्यङ भनेको के हो? कार्यस्थल अथवा कम्पनी परिवर्तन हैन। इरागो इन्नुन सापचाङुल फाकुनुन खत हैन, काम गरिरहेको कार्यस्थललाई चेन्ज गर्नुलाई के भन्छ? खुनमुजी फ्यङ्ग्यङ भन्छ। ल हेरौँ त, खेइन साजङुरो व्यक्तिगत कारणद्वारा छाम्सी भनेको एकैछिन अथवा अस्थायी रूपमा एकैछिन, छाम्सी एकैछिन खोयाङे गाउँमा थान्यवाया हाल गएर आउनै पर्ने है, थान्यवाया हाल गएर आउनै पर्ने इरी सेङ्गिल्ते काम देखा परेको बेलामा छे इपकुक हगा सिन्सङसए हैन। छे इपकुक भनेको फेरि प्रवेश भन्नाले फेरि कोरिया प्रवेश, प्रवेश त प्रवेश गर्ने जापान प्रवेश हो त होइन नि, कोरिया हो नि त। फेरि कोरिया प्रवेशको हगा अनुमतिको सिन्सङसय निवेदन पत्रमा सापचुए रोजगारदाताको थोङ्गुई सरुल सहमति पत्रलाई छम्बु आय समावेश गरेर छेछुरे हाम्निदा पेश गर्नै पर्छ। छेछुरादा नेदा भनेको पेश गर्नु दिनु भनिसकेपछि अब यो छे खोयोङ फेरि रोजगारी भन्ने पनि भएन, खुनमुजी फ्यङ्ग्यङ भन्ने पनि भएन। अब छोगी खुइगुक चाँडै स्वदेश फिर्ता, इल्सी छुलगुक अस्थायी प्रस्थान भनेपछि यहाँका मिनिङहरूले छुट्याउने भनेको थिएँ नि मैले हैन। थोङ्गुइस सापचुए थोङ्गुइस आयो अथवा छेइपको घगा सिन्सङ्स आयो हैन, थान्य ओदा, थान्य ओदा भनेको त गएर आउनु, यस्ता भवहरू छन् भने त्यति बेला के हुन्छ? इल्सी छुलगुक। त्यो मिनिङले त्यहाँ भएका शब्दहरूले छुट्याउने के। थोङ्गुइस छेपको घगा सिन्सङ्स चाहिने भनेको त अस्थायी प्रस्थान गर्दा हो नि त। केही समयको लागि कोरियाबाट नेपाल आयो भने अगाडि नै छेपको घगा सिन्सङ्स थोङ्गुइस तयार गरेर मात्रै नेपाल आउने अनि फेरि कोरिया जाने हो नि त हैन। भनेपछि एन्सर कति रहेछ? 1 नम्बर है। ल भनेपछि अब तलतिर थामखुरुलिलको दिएको हरफ पढेर मसे थ्यान खुरिन्जी खोरुसिप्सी हो के को बारेमा हरफ हो छान्नुहोस् भनेको छ हैन। ल 3मा हेर्ने त, खोयोङ हगाजेरो रोजगार अनुमति प्रणालीद्वारा हाङ्गुगे कोरियामा थोछाखेस पुगेर, इपिएस सिस्टमद्वारा हाङ्गुगेस अथवा हाङ्गुगे कोरियामा थोछाखेस पुगेर इरुल सिजा खाजा माजा हैन। भिएसटी प्लस जामाजा र नुन्देरो भनेको के हो? ने बित्तिकै जामाजा नुन्देरो, भिएसटी प्लस जामाजा अनि नुन्देरो भनेको ने बित्तिकै, जामाजा र नुन्देरो भनेको के रहेछ? ने बित्तिकै है। अनि इरुल काम सिजा खाजा माजा सुरु गर्ने बित्तिकै अमनिगा आमा फ्यन्छानुस्यस बिरामी भएर, अस्वास्थ्य हुनु अथवा बिरामी हुनुलाई के भन्छ? फ्यन्छानुसिदा, फ्यन्छान्था भन्छ। यहीँबाट यो सिउसी लागेर फ्यन्छानुसिदा भएको के, फ्यन्छान्था, आल्था अनि आफुदा, बिरामी हुनु है, बिरामी हुनु। यो मिनिङहरू पनि टिप्नुहोस् त। फ्यन्छान्थाबाट फ्यन्छानुसिदा अनि फ्यन्छानुस्यस आधारार्थी बनेको कि फ्यन्छानुस्यस बिरामी भएर खोयाङे गाउँमा थान्य ओनुन खसुल गएर आउने कुरालाई मारामनिदा भनिन्छ। इपिएस सिस्टमद्वारा कोरिया आउने बित्तिकै जुन आमा बुवा बिरामी हुनुभयो अनि गाउँमा गएर आउने भनिसकेपछि यहाँ के छ? थान्य ओदा छ नि त। यो भवलाई याद गर्नु पर्यो। अघि मैले थान्य ओदा, खात्ता ओदा हैन, छेपको घगा सिनसङ्स, सापचुए थौइस, यस्तो कुराहरू आयो भने के भनेको थिएँ मैले? इल्सी। बुझ्यौ? बुझ्नु पर्यो नि। इल्सी छुलगुक अस्थायी प्रस्थान, छे खोयोङ पुनः रोजगारी फेरि रोजगारी, छोगी खुइगुक चाँडै स्वदेश फिर्ता, फिर्ता, यो चाहिँ कोरिया आउने होइन, जहिलेको लागि जाने। यसको लागि सम्झिने चाहिँ मैले के भनेको थिएँ, थोरा खादा भनेको छ। थोरा खादा भब छ अथवा जाने मात्रै कुरा छ भने चाहिँ छोगी हो, तर गएर आउने भन्ने कुरा छ भने, गाउँमा गएर आउने भन्ने कुरा छ भने 일시 출국 है। ल, अनि खुनमुजी फ्यङ्ग्यङ भनेको कार्यस्थल परिवर्तन भन्छ। एन्सर कति भयो? 1 नम्बर है। किनभने यहाँ के आयो, थान्य ओदा भन्ने भव आयो नि त। थान्य ओदा, खात्ता ओदा, थोरा ओदा हैन, यस्ता भव छन् भने 일시 출국 हुन्छ भनेर याद गर्ने है। ल तलतिर 4 नम्बरमा जाउँ न त। हेर्नु त, थोरा खादा भनेपछि के भयो? छोगी। सक्यो त अनि सजिलो छ के। खोयोङ हगाजेरो रोजगार अनुमति प्रणालीद्वारा हाङ्गुगे कोरियामा थोछाखेस पुगेर इपिएस सिस्टम अथवा इम्प्लोइमेन्ट पर्मिट सिस्टम भन्छ नि हैन, रोजगार अनुमति प्रणालीद्वारा हाङ्गुगे कोरियामा थोछाखेस पुगेर इरुल सिजा खाजा माजा, पढ्न पनि कस्तो मजा छ हैन, इरुल सिजा खाजा माजा है, काम सुरु गर्ने बित्तिकै हैन, जा माजा र नुन्देर भनेको ने बित्तिकै के, अनि सिजा खादा सुरु गर्नु, सिजा खाजा माजा सुरु गर्ने बित्तिकै अमनीका आमा फ्यान्छानुसेस बिरामी भएर पाल्ली छिटो खोयाङे गाउँमा थोरा खानुन फर्केर जाने खसुल कुरालाई माराम्निदा भनिन्छ। 일시 출국 अस्थायी प्रस्थान, छेखोयोङ पुनर्रोजगारी, छोगी खुइगुक चाँडै स्वदेश फिर्ता, खुनमुजी फ्याङ्ग्यङ कार्यस्थल परिवर्तन भनेपछि एन्सर 2 नम्बर है, 2 नम्बर छोगी खुइगुक। कुन भवले गर्दाखेरि? थोरा खादा। फर्केर जाने मात्रै भन्छ भने छोगी खुइगुक, गएर आउने भन्छ भने के भयो? 일시 출국 के। नत्र अघि मैले नोट भनेर लेखाएको थिएँ नि, त्यही कुराहरू याद गर्ने के है। र यसलाई सर पढ्नुहोस् अनि एन्सर लाउनुहोस् त 5 नम्बरमा। ल म एक्सप्लेन गरेँ है। साम्न्यन थोङान हैन, 3 वर्षको अवधिसम्म हाङ्गुगरुल खोङ्बु आगो कोरियन भाषा अध्ययन गरेर है, साम्न्यन थोङान 3 वर्षको अवधिसम्म हाङ्गुगरुल कोरियन भाषा खोङ्बु आगो अध्ययन गरेर हाङ्गुगे वासुम्निदा कोरियामा आए। 3 वर्षको अवधिसम्म कोरियन भाषा अध्ययन गरेर हाङ्गुगे वासुम्निदा कोरिया आए। खुरन्दे तर हाङ्गुगेस कोरियामा है, हाङ्गुगेस कोरियामा इरान्जी काम गरेको, नजी उन्जी भनेको एको भन्ने ग्रामर हो है, बियाश्री प्लस न्यन्जी उन्जी एको, इरादा काम गर्नु अनि इरान्जी काम गरेको, कोरियामा काम गरेको इल्न्यन्दो 1 वर्ष पनि छे थोइजी आना भनेको नभइकन है, अथवा 1 वर्ष पनि नकटेर नभइकन भन्न खोजेको के, 1 वर्ष पनि नभइकन आबजीका बुबा थोरागासिनु स्वर्गीय भएपछि, थोरागासिदा भनेको मर्नु, स्वर्गीय हुनुलाई के भन्छ? थोरा खासिदा भन्छ है। अनि थोरा खासिनु स्वर्गीय भएपछि छिबे घरमा थोरा खाया हाल्जी फर्केर जानै पर्ने कुराले, थोरा खादा नै के हो? फर्केर जानु होइन त, थोरा खादा फर्केर जानु है। थोरा खाया हाल्जी फर्केर जानै पर्ने कुराले नमुज्यादै खक्चङ्गी थैम्निदा चिन्ता भएको छ। खुरेस त्यसैले म्यछिलगान केही दिनको अवधिमा, म्यछिलगान केही दिनको अवधिमा नेफारे खाम्निदा नेपालमा जान्छु हैन। र बुझ्नुहोस् त, ऊ कोरिया जाने कुरा गरेको छ कि छैन? यहाँनिर मजाले सेन्टेन्सलाई बुझ्ने त, कोरिया जाने कुरा छ त यहाँ छैन नि त। हेर्ने त, साम्न्यन थोङान 3 वर्षको अवधिसम्म हाङ्गुगरुल खोङ्बु आगो कोरियन भाषा अध्ययन गरेर हाङ्गुगे वासुम्निदा कोरिया आए। खुरेसो त्यसैले हाङ्गुगे स कोरियामा इरान्जी काम गरेको इल्न्यन्दो छेथोइजी आना 1 वर्ष पनि नभइकन आबाजीका बुबा थोरा खासिनु स्वर्गीय भएपछि अथवा मरेपछि छिबे घरमा थोरा खाया हाल्जी फर्केर जानै पर्ने कुराले नमु खक्चङ थैम्निदा ज्यादै चिन्तित छु हैन। खुरेसो त्यसैले म्यछिलगान केही दिनको अवधिमा नेफारे खाम्निदा नेपालमा जान्छु भनेको छ हैन। केही दिनको अवधि मात्रै नेपालमा जान्छ अरे के हैन। यो कुराले तपाईँले एकदम फरक पार्छ के। म्यछिलगान केही दिनको अवधि नेफारे खाम्निदा नेपालमा जान्छु, जहिले भनेको छ त, केही दिनको अवधि मात्रै भनेको त ऊ त फेरि आउने हो नि त, हो कि हेर्नु त। त्यसैले केही दिनको अवधि नेपालमा जान्छु, जहिलेको लागि भनेको छैन नि त, ख्याल गर्ने है। यहाँ के हुँदो रहेछ? 일시 출국 अस्थायी प्रस्थान, छेखोयोङ पुनर्रोजगारी, छोगी खुइगुक चाँडै स्वदेश फिर्ता, यङअप भनेको कारोबार, यङअप के रहेछ? कारोबार है। बुझ्यो? नर्मल कुराहरू त छ। यङअप भनौँ भने कारोबार है।
तेरी ल यो 6 नम्बरको एन्सर लाउनुहोस् त, एकै चोटिमा आइहाल्छ है यो एन्सर। 6 नम्बरको लाउने, ल एन्सर चुज गरिहाल्ने त, केही पनि परेन है। हेर्ने त, छेपको गगा सिन्सङ्स साबचुए थोङ्विस भनेपछि झुकिने भनेको इल्सी र छोगीमा हो। एन्सर 2 नम्बर। सक्यो क्या, यस्तै हो एक्सप्लेनै यही हो क्या होइन। छेपको गगा सिन्सङ्स साबचुए थोङ्विस, दुईवटा कुरा याद गर्ने। कहिलेकाहीँ थान्य होदा, थोरा होदा, खात्ता होदा, यस्ता भवहरू चाहिँ याद गर्ने हो नि त होइन। धेरै पढेर धेरै जानेर पनि हुँदैन है, धेरै जानेर हुन्छ त। यहाँ दमकका एक दुईजना त सरै पढाइदिन्छु म, अनि सरलाई ल्याएर यहाँ पढाइदिन्छु कहिले। ल छेपगुक भनेको पुनः कोरिया प्रवेश, फेरि कोरिया प्रवेश भनेको। 일시 출국 अस्थायी प्रस्थान, 조기 귀국 चाँडै स्वदेश फिर्ता, 근무지 변경 कार्यस्थल परिवर्तन भन्छ है। 개인 사정으로 भनेको 개인 भनेको व्यक्तिगत भन्ने हुन्छ है, कहिलेकाहीँ चाहिँ आफू भन्ने पनि हुन्छ। 개인 스스로 저절로 सार्नुहोस् त, 저절로। अर्को के हुन्छ? 직접, 직접 है। यो भने के आफै अथवा प्रत्यक्ष भन्ने हुन्छ है, आफै व्यक्तिगत है, जे पढे पनि हुन्छ है। 개인 사정으로 व्यक्तिगत कारणद्वारा डेडेस उल हाल्ते गर्ने बेलामा छे इपको घगा सिन्छङसए पुनः कोरिया प्रवेश अनुमति निवेदन पत्रमा 사업주의 रोजगारदाता अथवा साउजीको 서를 सहमति पत्रलाई 제출합니다 पेश गर्नुपर्छ। 제출하다 내다 भनेको पेश गर्नु है। 사업주의 동의서 छ, छेपको घगा सिन्छङस छ भने त्यो के हो? इल्सी हो है। ल एन्सर 2 नम्बर। अब यो लङ क्वेसन छ एउटा, त्यो गरौँ अनि आजलाई यति गर्नुपर्छ है क्लास। ल 7 नम्बरमा हेर्नु त। 다음 질문에 दिएको प्रश्नको थापासिप्सियो जवाब दिनुहोस् भनेको छ। दिएको प्रश्नको थापासिप्सियो जवाब दिनुहोस् भनेको छ है, देखिन्छ नि। ल रोकेर तपाईँहरूले एन्सर कमेन्ट गर्न सक्नुहुन्छ अथवा सर र पढेर पनि कमेन्ट गर्न सक्नुहुन्छ है। म चाहिँ अब यसलाई एक्सप्लेन गर्नतिर लागेँ, अलिकति क्यामेरालाई ल हेर्ने त। इल्सी र 일시 출국कै बारेमा छ है। 한국에서 कोरियामा 일을 하다가 काम गर्दा गर्दै दादै, दै दा भन्दा नि हुन्छ अथवा दादै, 일을 하다 काम गर्नु, 일을 하다가 काम गर्दा गर्दै 본인의 आफ्नो 결혼이나 विवाह अथवा आफ्नो विवाह अथवा 부모님의 병환 आमा बुबाको बिरामी अथवा रोग व्याधि भन्छ कि 병환, 질병, छिरवान पनि 병환 भयो, 질병 भयो हैन, छिरवान पनि हुन्छ। छिरवान 병 डिजिजहरू रोगहरू के रोग भन्छ। 병 छिरवान 병환 질병 भनेको रोग है, रोग अथवा बिरामी। रोग दुङ आदि 개인 사정이 생겨서 व्यक्तिगत कारण देखा परेर, 개인 व्यक्तिगत 사정이 생겨서 कारण देखा परेर 일시 출국을 할 때는 अस्थायी प्रस्थान गर्ने बेलामा 미리 भनेको अग्रिम, अग्रिम अथवा अगाडि नै 신고를 해야 합니다 उजुरी अथवा रिपोर्ट गर्नै पर्छ अरे। अनि 신고를 할 때는 उजुरी गर्ने बेलामा अथवा रिपोर्ट गर्ने बेलामा 출입국 허가 신청서를 पुनः कोरिया प्रवेश अनुमति निवेदन पत्रलाई 작성하고 भरेर 사업주의 रोजगारदाताको 동의서를 सहमति पत्रलाई 함께 받아서 सँगै लिएर 출입국 관리 사무소에 इमिग्रेसन अफिस, 출입국 관리소 भनेको अध्यागमन विभाग भन्छ कि, 출입국 관리소에 अध्यागमन विभागमा 제출하면 됩니다 पेश गर्यो भने हुन्छ भन्छ है। ल फेरि हेरौँ न त के भनेको रहेछ। 한국에서 일을 하다가 본인의 결혼이나 कोरियामा काम गर्दा गर्दै आफ्नो विवाह अथवा 부모님의 병환 आमा बुबाको रोग दुङ आदि 개인 사정이 생겨서 व्यक्तिगत कारण देखा परेर 일시 출국을 할 때 अस्थायी प्रस्थान गर्ने बेलामा 미리 अग्रिम 신고를 해야 합니다 उजुरी गर्नै पर्छ अरे। फेरि म नेपालीमा भने कोरियामा चाहिँ काम गर्दा गर्दै आफ्नो विवाह भयो, आमा बुवालाई रोग लाग्यो, यस्ता यस्ता कुरा व्यक्तिगत कारण देखा परेर अस्थायी प्रस्थान गर्ने हो भने अगाडि नै उजुरी गर्नु अथवा रिपोर्ट गर्नुपर्छ अरे के अग्रिम है।
भनेको कोरियामै हुँदा उजुरी गर्नुपर्छ, रिपोर्ट गर्नुपर्छ भन्न खोजेको हो नि त। अनि सिङ्गोरुल हाल्तेनुन छेपको घगा सिन्सङसरुल छाक्सङागो, सिङ्गोरुल हाल्तेनुन उजुरी गर्ने बेलामा अथवा रिपोर्ट गर्ने बेलामा छेपको घगा सिन्सङसरुल पुनः कोरिया प्रवेश गर्ने अनुमति निवेदन पत्रलाई छाक्सङागो भरेर फेरि कोरिया प्रवेश गर्न पाऊँ भन्ने अनुमति पत्रलाई छाक्सङ हादा भनेको फिल आउट गर्नु, भर्ने अरे। अनि त्यसै गरेर सापचुए रोजगारदाताको थोङ्गुई सहमति पत्रलाई पनि के गर्ने, हामके फादा सँगै लिएर कहाँ गएर पेस गर्ने अरे, छुरिपकुकमा गएर के, छुरिपकुक ख्वालिसोए इमिग्रेसन अफिस अथवा अध्यागमन विभागमा छेछुरामेन थोइम्निदा पेस गर्यो भने हुन्छ भन्छ। ल एकमा हेरौँ त, सापचुए रोजगारदाताको थोङ्गुई सरुल फादाया आम्निदा सहमति पत्र लिनै पर्छ हो कि होइन? हेर्नु त, थोङ्गुइस लिने भनेको छ नि त होइन, थोङ्गुइस सापचुए थोङ्गुइस छेपको घगा सिनसङ्स भर्ने अनि रोजगारदाताको सहमति पत्रलाई लिएर कहाँ जाने, इमिग्रेसनमा जाने हो नि त, छुरिपकुकमा जाने हो नि त। भनेपछि एन्सर 1, सापचुए रोजगारदाताको थोङ्गुई सरुल सहमति पत्र फादाया हाम्निदा लिनै पर्छ भन्ने चाहिँ भयो है। ल अब दुईमा चाहिँ के भनेको छ, हाङ्गुगे कोरियामा थासी फेरि कोरियामा फेरि थोरा ओल्ते फर्केर आउने बेलामा छेछुरे हाम्निदा पेस गर्नै पर्छ अरे। कोरियामा फेरि फर्केर आउने बेलामा पेस गर्नुपर्छ भन्छ, होइन है। यो चाहिँ इल्सी छुल्कु गर्ने बेलामा चाहिँ अगाडि नै उजुरी गर्ने हो होइन, कोरियामै हुँदा तपाईँले यो निवेदनहरू पेस गर्ने हो, फेरि कोरिया गर होइन के, किनभने फेरि कोरिया जाउँ भन्नको लागि नै छेपको घगा सिनसङ्स अगाडि नै पेस गर्ने हो नि त, पछि पेस गर्ने होइन है, यो कुरालाई ख्याल गर्ने है। अनि तिनमा भन्छ छासिने आफ्नो खङ्गाङ साङथेरुल, खङ्गाङ भनेको स्वास्थ्यको साङथेरुल अवस्थालाई वागिने हामीले त चेक जाँच गर्नै पर्छ भनेको छ होइन, गर्दा राम्रो तर यसमा परेन के। अनि ख्यरोनान विवाह गरेको सारामुन मानिसले होनिन सिङ्गो सरुल म्यारिज सर्टिफिकेट भनेको के, होनिन भनेको विवाह हो नि त, साइलेन्ट गरिदिनु त, होनिन भनेको विवाहको सिङ्गो सरुल काटिदिनु न, काटिदिनु, त्यो कसको कल हो, साइलेन्ट माथिबाट साइलेन्ट बनाइदिनु न। ल होनिन सिङ्गो सरुल भनेको विवाहको सर्टिफिकेट अथवा म्यारिज सर्टिफिकेट नेया हामीले त दिनै पर्छ भन्छ है। विवाह गरेको मानिसले चाहिँ विवाह सर्टिफिकेट दिनै पर्छ अथवा पेस गर्नु के, पेस गर्नु, नेदा भनेको पेस गर्नु, नेया हामीले त पेस गर्नुपर्छ, यस्तो पनि भनेको छैन है। होनिन भनेको के रहेछ, विवाह, होनिन भनेको के रहेछ, विवाह है। होनिन होल्ये हैन, ख्यरोन वेडिङ हैन, यो सबैको अर्थ के हो, विवाह हो है। ल यो टिप्ने, वेडिङ होनिन ख्यरोन होल्ये भनेको के रहेछ, विवाह। ल एन्सर आइसक्यो हैन। ल आजलाई यति नै गरौँ, भिडियो पनि धेरै लामो भइसक्यो। भोलि अर्को टपिकमा लिएर आउने नै छु। यतिसम्मलाई यो भिडियो हेरेर यहाँका कुराहरू टिपेर याद गर्नुहोला अनि च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला है। साथीहरू कोही कोरियन भाषा पढ्दै गरेका आफन्तहरू हैन, जसलाई भयो भने सेयर गरेर सपोर्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, खामसामनिदा।